यी चप्पल पड्काएर आएर अहिले गाडीमा चलेर बसेका छन् यस्ता नेताहरू। तर मैले प्रशंसा गरेको छु कसको भने ओलीजीको, केपी शर्मा ओलीको, जो अहिले प्रधानमन्त्री भएर बसेको छ, उहाँलाई मैले प्रशंसा गर्छु। किन गर्छु? मलाई कहिले पस्ताव भएको छैन यो 90 वर्षमा। पञ्चायती व्यवस्थाको घुसिया हामी पञ्च भएदेखि यिनले राख्थे बाँकी, एक एक उधेरेर राख्थे, केरो छोरा जस्तो छोराएर राख्थे, बकुला सिमी छोरा जस्तो छोडाउँथे। हामीमा त्यस्तो दोषी भएदेखि फेरि आउँदो चुनावमा सांसद बनाऊ न कुलमान घिसिङलाई, हालौँ भोट सबैजनाले। कुलमान सांसद बन्यो भने एउटा बोल्छ, ढङ्गले गर्छ। कुलमान घिसिङलाई त अब त्यो ठाउँमा भएन भने त्योभन्दा ज्यादा पावरफुल ठाउँमा राखेर काममा लिनु पऱ्यो नि। कुलमान घिसिङ जस्तो खेरो जानु दिनु हुन्छ? बस्नुपर्छ भनेर कुर्सीमा यसरी बसिरह्यो भने तपाईँको जीवन बन्छ त? कुलमान घिसिङले थोत्रो भइसकेको, झुत्रो भइसकेको विभागलाई दिएर कुलमान घिसिङले 130% पर हेड बिजुली खर्च हुनेमा अहिले 260 हो कि 70मा पुऱ्यायो। जस्तो अहिले कुलमान घिसिङलाई मन पराए जस्तो मलाई पनि मन पराएर छ, नर्स भएको नि। केपी ओलीको भाग्यले नि साथ दियो, केपी ओलीको बुद्धिले नि साथ दियो बाबु। यो गरेकोलाई त तपाईँले भन्नै सक्नुपर्छ। 5 पटक माननीय राज्य मन्त्री नि भएको, सम्मान्य सदस्य पनि बनाइदिनु भयो बिचरा वीरेन्द्र सरकारले। केपी ओलीले जो गरेर देखायो, आज सबै विश्वबाट कम्युनिस्ट विचारधारा टाट पल्टिरहेको छ। त्यस्तो बेलामा नेपालमा चाहिँ केपी ओलीले 2/3 मत ल्यायो। आज कुलमान घिसिङ जस्तो मान्छे उसलाई चाहिएको छ। त्यो कस्तो मूर्ख मान्छे हो त? त्यो कस्तो सरकार हो? त्यो कस्तो प्रधानमन्त्री हो? त्यो कस्तो मन्त्री हो? प्रत्येक मन्त्रालयमा त्यस्तो मान्छे हो भने म बन्छ कि बन्दैन त त्यस? लु भन्नुहोस् त तपाईँहरू। गोरखपुरको पल्टन बजारमा मलाई भर्ना गरिदिए स्कुलमा। ल हेर्नुहोस् त मेरो भाग्य बनेको। 5वटा भरिया लाएर चामल सामल सबै लिएर काठमाडौँ पढ्न आएँ। भनेदेखि आज मलाई तपाईँ सोध्नुहुन्छ भने यहाँ झर्रो नेपाली को थियो भन्दा राजा महेन्द्र। नेपाललाई अति माया गर्ने, नेपालीलाई अति माया गर्ने, यो नेपाल बनाऊ भन्छ, तर तपाईँ हाम्रै भाग्य थिएन। त्यस्तो 15-20 वर्ष अरू त्यो राजा बाँचिदिएको भए, राजा महेन्द्र बाँचे, ए नेपाल अर्को अर्को भइसक्थ्यो। कुलमान घिसिङ जस्तो काम गर्ने मान्छेलाई आफूलाई चाहिएको मान्छे, त्यस्तो मान्छे छोड्नुहुन्छ? त्यस्तो मान्छे त प्रत्येक ठाउँमा, प्रत्येक विभागमा, प्रत्येक शाखामा बनोस्। तपाईँ एउटा मात्रै चरित्रवान मान्छे देखाउनुहोस् त, यो चाहिँ नेता धेरै चरित्रवान छ भनेर। यो नेताले यसरी जनताको लागि यसरी काम गर्यो, यसरी त्याग गर्यो, यसरी मलाई त पुरा गरिदिनु भएको छ भगवान्ले। चाहियो भने यही भगवान्लाई भन्छु मैले, ए प्रभु यस्तो यस्तो चाहियो भनेपछि टक्क हो। यिनले के जनता तिखो हुने काम के गरेछ भन्नुहोस् त? ओलीजी जुनियरै हो, तर ओलीजी जुनियर भए पनि महासभामा अध्यक्ष अलिकति क्षमता नभइकन, व्यक्तित्व नभइकन हुन सक्दैन नि। महासभामा पनि अध्यक्ष बनेर देखाइदिए, प्रधानमन्त्री पनि भएर देखाइदिए।
सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार
तपाईँले धेरै लामो समय चाहिँ बिताइसक्नु भएको छ आफ्नो जीवनको, 90 वर्ष पुग्न लाग्नु भएको छ, अब 6 महिना मात्र बाँकी छ तपाईँको। यति लामो समय जीवन व्यतीत गरिरहँदा तपाईँलाई के लाग्यो, जीवन चाहिँ के रहेछ, के भन्नुहुन्छ तपाईँ?
बाबु, यो मान्छेको जीवन भनेको त त्यो जीवन हो कि देउताहरू पनि यो मान्छेको जीवन पाउनलाई धेरै लालच गर्छन् रे, लल्चाउँछन् रे। हाम्रा धर्मशास्त्रमा त्यस्ता ठाउँ ठाउँमा लेखेका छन्, जो विष्णु भगवान पनि जुन बेला चाहे त्यो बेला मान्छे बन्न पाउँदैन रे। र त्यो अवधिमा मात्रै उनीहरूले मान्छे राम बनेर आउने, कृष्ण बनेर आउने, बुद्ध बनेर आउने, गान्धी बनेर आउने गरेका। यस कारणले मान्छेको जीवन त साह्रै अमूल्य, साह्रै अमूल्य। यदि मान्छेले मान्छेलाई चिन्यो भने, आफूले आफूलाई चिन्नु सकेर आफ्नो जीवन बनाउनु सक्यो भने, तपाईँहरू जस्तो नौजवानलाई म अहिले बुढौलीको गन्तरमा त्यही लेख्छु कि हेर, जीवन बर्बाद नबन, मान्छे मान्छे बन, सत्यलाई आधार बनायो भने त्यो मान्छे बन्छ। किन पापदेखि डर्छ भनेदेखि, लालचदेखि डर्छ भने, लोभदेखि डर्छ भने, हाम्रा बुद्ध भगवान्ले त्यही भन्नुभएको छ भने त्यस्ता नौजवानहरू चाहिँ र डराउँछन्।
पापदेखि डराउँछन् भने, चरित्रहीनदेखि डराउँछन् भने, सत्यलाई आधार बनाएर जसले चाहिँ र मान्छेको व्यवहार गरेर बसेको छ त्यो मान्छे मान्छे बन्छ। मान्छे बनेपछि त्यसले केही न केही गर्छ, आफ्नो भाग्य आफै बनाउँछ, आफ्नो विकास आफै गरेर जान्छ। र मलाई त पूर्ण विश्वास छ, म एउटा बाख्री बुढीकी छोरी, 2 वर्षमा आमा बाबुले परित्याग गरेकी मान्छे, आज आएर नेपालमा पैसा नभएका मान्छे छन्, मभन्दा ज्यादा पढेका, मभन्दा ज्यादा धनाढ्य, मभन्दा ज्यादा कुशल योग्यता क्षमता भएका छन्। ती सबै त अहिले कहाँ छन्? म भद्रकुमारी घलेले त आज तपाईँहरू जस्तो यसरी घरमा इन्टरभ्यू लिन आउनु बनाए भनेदेखि यस कारणले मान्छेको जीवन साह्रै अमूल्य छ बाबु, सम्झनु मात्रै सक्नुपर्छ हामीले, मान्छेको जीवन साह्रै अमूल्य छ।
अहिले यो अवस्थामा चाहिँ धेरै मान्छेहरूले चाहिँ आफ्नो जीवनको यो अत्यन्तै महत्त्वपूर्ण समय चाहिँ खेर फालिरहेको देखिन्छ होइन। त्यसै गरी अझ कतिपय मान्छेहरूले त आत्महत्याको घटनाहरू पनि दिनानुदिन अत्यन्तै धेरै देखिराखेको छ कि आफ्नो जीवनै खेर फालिरहेको छ। यति अमूल्य जीवन भन्दै हुनुहुन्छ तपाईँ, र धेरै मान्छेहरूले चाहिँ आत्महत्या गरेर आफ्नो जीवन चाहिँ खेर फालिराख्नु भएको छ, त्यो सँगसँगै अन्य कुलतहरूमा लागेर आफ्नो जीवन खेर फालिराख्नु भएको छ। तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हैत तरिका, मैले अघि नै भनिहालेँ नि, मान्छे मान्छे भइसकेपछि जीवन खेरो फाल्दैन। अहिले तपाईँले मलाई 90 वर्षको बुढी देख्नु भएको छ? म 100वटा किताब एकैचोटि विमोचन गर्नेमा गइरहेको छु। अहिले मैले लेखेका किताब म दिनको 5वटा नोटबुक डिल गर्छु। म पाँचवटा त पद्य लेख्छु, 3टा त गद्य लेख्छु। अब अहिले मेरा 100 किताब टाइप हुँदैछन् र एकैचोटि 100वटा किताब एकैचोटि 100 जनाका हातबाट म विमोचन गराउँदैछु बाबु, 1-2 वर्षको बिचमा। यहाँ अहिले अलिकति धोका दियो केले भने पैसाले। अब मैले संस्था चलाएको थिएँ भद्रकुमारी घले सेवा सदन, जुन सेवा सदनमा राजा महेन्द्रका पालामा पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक स्थितिमा पिछडिएका वर्गहरूको ले जसले आफ्नो नानीलाई म्याट्रिक पछि पढाउनु सक्दैन त्यस्तालाई उच्च शिक्षा म दिलाउने भनेर मैले 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई, महिनाको 15 बोरा चामल खाने मान्छे पालेकी मान्छे हुँ म। एउटा झुत्री काम नलाग्ने बाख्री बुढीकी छोरी भए तापनि 2 वर्षमा मेरा आमा बाउले मलाई परित्याग गरेको, लुरी लुरी भन्थे अरे, म यस्तै पातली थिएँ अरे भने यस्ता मान्छेले पनि आफू जन्मेर मान्छे भएर मान्छेलाई चिन्नु सक्यो भनेदेखि नि आज तपाईँहरू जस्ता यहाँ इन्टरभ्यू लिन आउनुभएको छ भने त्यस्ता हुनु सक्छन्, आफ्नो भाग्य आफै बनाउन सक्छन्। तपाईँले यस्तै बुढी देखे तापनि 140वटा किताब त विमोचन गराइसकेँ, 49वटा किताब एकै दिनमा एकैचोटि विमोचन गरेको एकाडेमीको कुलपति गङ्गाजीलाई उप्रेतीजीलाई बोलाएको त फुर्सद छैन भने सञ्चार मन्त्रीलाई फुर्सद छ कि शेरधन राईलाई बोलाएको त आइदिनु भयो र उहाँकै प्रमुख आतिथ्यमा 49वटा किताब 49 जनाबाट एकै दिन विमोचन गरेको बाबु। भनेदेखि यस कारणले म 2 वर्षमा परित्याग गरेको मान्छे यदि मान्छे भएर नजन्मेको भए मैले त्यो कृति गर्नु सक्थेँ होला त, 5 चोटि मान्य बन्नु सक्थेँ होला त, राज्य मन्त्री बन्नु सक्ने थिएँ होला त, सम्मान्य सदस्य बन्नु सक्ने थिएँ होला त। 41 1 4 म फेरि मेरो चित्रकला कस्तो छ भनेदेखि म अरू विदेशी रङ महँगो रङ उपयोग गर्दिनँ, मट्टीतेलको बत्ती बालेर त्यही कालो मोसो दलेर म चित्र बनाउँछु। मेरो त्यहाँ हेर्न जानुपर्छ तपाईँहरू, मेरो वहाँ आर्ट ग्यालेरी मैले खोलेर राखेको छु भद्रकुमारी घले सेवा सदनमा, पुस्तकालय सबै छ मेरो, अनि त्यसपछि बाटो सङ्ग्रहालय छ, यो घरमा भएका झन्डा झन्टी सबै सङ्ग्रहालयमा लगेर राखेको छु। अहिले साल आएको यी सबै यहाँ राखेको छु, यो अर्को साल आउनुभन्दा पहिले मैले वहाँ सङ्ग्रहालयमा पठाउँछु। भने बाबु अमूल्य जीवन छ, मान्छेले आफू यो अमूल्य जीवनलाई तपाईँहरूले गमाउनु हुँदैन, बस्नुपर्छ, मेहनत गर्नु बस्नुपर्छ भनेर कुर्सीमा यसरी बसिरह्यो भने तपाईँको जीवन बन्छ त? आँट पनि गर्नु पर्यो, केही काम पनि गर्नु पर्यो। अहिले म 5वटा नोटबुक डिल गरिरहेको छु 90 वर्षमा भने केही न केही गर्नुपर्छ। तर अमूल्य मलाई कहिले पस्ताव भएको छैन। यो 90 वर्षमा 7वटी बुढी पालेका 30-35 जना विद्यार्थी पालेको घर भनेर मैले तपाईँलाई भने अहिले एक्लै बस्दा कस्तो लाग्यो होला भनेर भन्नु होला।
म कहिले एक्लै नै हुँदिनँ। मजा।
हामी थोरै अलिकति विगतमा जाउँ है।
हस्
जस्तो विगतमा तपाईँले जति बेला राजनीति सुरु गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ महिलाहरूलाई चाहिँ अहिलेको अवस्थामा पनि थिएन, अहिले जुन अवस्थामा आइपुगेको छ महिलालाई हेर्ने दृष्टिकोणदेखि लिएर सम्पूर्ण कुरामा, त्यो अवस्थामा तपाईँले राजनीति सुरु गर्दाको अवस्था कस्तो थियो, कसरी गर्नुभएको थियो तपाईँले?
बाबु भने भाग्यमा भएपछि मान्छेले गर्नु पर्दैन। 2 वर्षमा परित्याग गरेको हो कि 11, 12, 7 वर्षमा मेरो सग्गे मामासँग मेरो सग्गे फुपूको बिहा भयो। मावल गएँ, मावलमा मामाहरूलाई पढाइरहेको रहेछ बाजेले। लु पढ्न बस, 7 गाउँको मुखिया मेरा मावली बाजे, त्यो यहाँ भोटे घोडा बेच्ने बिरे गुरुङको छोरो। अनि पढ्न बसेँ। मलाई त मेरो बाजे बाबुको बाबु चाहिँ फर्स्ट यो योद्धा वर्ल्ड युद्धको। अनिखेरि अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्थ्यो। मलाई त्यही अङ्ग्रेजको छोरी जस्तो बन्नु मन लागेको थियो, त्यस्तै फ्रक लाउनु, त्यस्तै पढ्न जानु भनेर ओहो अङ्ग्रेजको छोरी जस्तो लु पढ्न पाउने भयो भनेर पढ्न बसेँ।
कति सालको कुरा यो?
ए यो 7 साल भनेपछि त यो 2000 सालभन्दा पनि पहिलेको 92-93 सालको कुरो हो अघि। अनि त्यहाँ 1992-93 सालको कुरो हो। त्यो बेलामा म पढ्न बसेँ। 2 वर्षमा 8-9 वर्षको उम्रमा मैले बुद्धि चाणक्य र दुर्गा कवच पढ्ने। मलाई त पछि त ती मामाहरूलाई पढाउने मास्टर पो बनाइदिए मेरा बाजेले त। म त त्यति चतुरी रहेछु, छिटै पढ्न जाने थियो, भगवत स्तोत्र त 7 दिनमै पटट भने। त्यसरी गरेर त्यसपछि बाटो घरमा आएँ। घरमा आउनासाथ फेरि मेरा माइला बा उहाँ बर्माको लाउरे, अनि जेठी स्वास्नी बौलाएर कान्छी साली अर्काले बिहा गर्छ भनेर लिएर लगेर उहाँ गोरखपुरमा राख्ने भए। तिनलाई त साथी चाहियो नि एउटा, मलाई नै साथी लगे। अनि त्यही गोरखपुरको पल्टन बजारमा मलाई भर्ना गरिदिए स्कुलमा। ल हेर्नुहोस् त मेरो भाग्य बनेको, मैले स्कुलमा पढ, त्यो बेलामा नेपाल सरकारको यो राजधानीमा स्कुल थिएन। त्यो बेलामा मैले स्कुल 11-12 वर्षमा मैले स्कुल पढ्न पाएँ। अनि 2 वर्ष त्यहाँ बसेर त्यही बेलामा मैले गान्धीजीको नि दर्शन गरेको। अनि त्यहाँबाट घर फर्केर आएपछि 12-13 वर्षको भएपछि मैले मेरा आमा कहाँ लगिदियो। मेरा बा त पहिले नै स्वर्गवास भएको थियो बाबु। अनि आमा कहाँ लगिदियो भने आमा कहाँ लगेर अनि 2003 सालमा नेपालमा कन्या पाठशाला खुल्यो। खुलिएर त्यहाँ सुन्नासाथ मैले मेरा आमालाई भने, ल मलाई त अब काठमाडौँ पठाऊ, म त काठमाडौँ पढ्न जान्छु भनेर 5वटा भरिया लाएर चामल सामल सबै लिएर काठमाडौँ पढ्न आएँ। काठमाडौँ पढ्न आएपछि सट्ठ स्कुलमा भर्ना भएँ 3मा, 4मा पछि पद्म शमशेर त्यो बेलामा राजा भए। अनिखेर पद्म शमशेरले यो पद्मकन्या स्कुल दिएपछि हामी कन्या पाठशाला भनेर दरबार हाई स्कुलमा पढ्थ्यौँ बिहान। पछि हामी यहाँ सर्यौँ। यहाँ सर्नासाथ 4 वर्षमा 5 वर्षमा म्याट्रिक बन्छ भए, को हो यहाँ 10 वर्ष पढिरहने। मेरो पनि सारेर अनि बाजेलाई लिएर गएँ। मेरो बाजे त लेखनदास पनि, 7 गाउँका मुखिया पनि। अनि यो सरकारको छात्रवृत्तिमा जाने रहेछ, लु म त जाने भनेर अनि म त्यहाँ गएँ। 2004 सालमा गान्धी आश्रमको स्कुलमा गएर बसेर पढेँ बाबु। फेरि यहाँ 5 वर्षपछि यहाँ आउँदा त्यो हिन्दीमा पढेको कौन पुछे केसरीका दालका भाउ। अनि फरक्क फर्केर फेरि नर्स तालिम लिएँ 2-2.5 वर्षको। 9 महिनाको जनरल नर्सिङ इन्दोरमा लिएँ, 1.25 सालको मिडवाइफरी र 3 महिनाको कम्पाउन्डिङ गुजरात रासमा लिएँ। त्यहाँपछिबाट आएर 3 वर्ष मैले जनकपुरमा काम गरेँ। अनि उच्च शिक्षा हासिल गर्नु पर्यो भनेर पटनादेखिको पढ्ने ठाउँ खोज्दै बनारस पुगेँ। त्यो विनिता भन्ने एउटा सर्टिफिकेट दिएको थियो गान्धी आश्रमले, त्यसलाई त 6 क्लास 7 क्लासदेखि मान्यतै दिएन। अनि ठुलो सेमिनार भएर छ गान्धी दर्शनको, मलाई पनि बोल्नु दिनु पऱ्यो, भाषण गर्नु दिनु पऱ्यो भने मैले। अनि दियो मलाई, किन सबै नेताहरू गान्धी आश्रम बस्दा चिनेको। अनि भने ये गान्धीवादीहरू सबै हामी जस्तो नौजवानको जिन्दगीसँग खेल्छ, यो विनिताको सर्टिफिकेट दिएको छ, 6 क्लास 7 क्लासदेखि मान्यतै दिँदैन, मलाई उच्च शिक्षा हासिल गर्नु छ, कहीँ पाएको छैन। यसरी यो गान्धी दर्शनवादीहरू सबै हामीहरूको जिन्दगीसँग खेल्छ भनेको त भोलिपल्टै डेलिगेसन गएर अनिखेरि त्यो विनितालाई म्याट्रिक र मान्यता दिलायो काशी विद्यापीठमा। अनि काशी विद्यापीठमा को एजुकेसन थिएन, पहिलो को एजुकेसनको विद्यार्थी म भद्रकुमारी घले। त्यसरी मैले शास्त्री पास गरेँ, लालबहादुर शास्त्रीले पास गरेको शास्त्री। अनिखेरि शास्त्री पढ्दै थिएँ म। जनकपुरमा त के थियो भनेदेखि नर्स भएर काम गरेँ नि। अनि सबैले मन पराएको रहेछन्, जस्तो अहिले कुलमान घिसिङलाई मन पराए जस्तो मलाई पनि मन पराएर छ नर्स भएको नि। अनिखेरि नयाँ अञ्चलाधीश आछ भने म नयाँ अञ्चलाधीशको नाम याद भएन मलाई, उहाँ होमबहादुरको भाइ। अनि आमाले भेट्नु लगिँदैन नानी भन्यो, तँ त पढे लेखेकी भन्यो, ल जाउँ त भने 5 दिनको बाटो गयौँ जलेश्वर। जलेश्वरमा भेट्न गएर अनि अञ्चलाधीशलाई भनेछ, भद्रकुमारी घले र भक्तकुमारी घले आमा छोरी आछ हजुरलाई भेट्नु भने त राख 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 भनेछ। अनि हामीहरू त बसिरहेको थियौँ, अञ्चलाधीशजी आउनुभयो अनि हातमा महिला सङ्गठनको विधान र नियमावली समातेर आउनुभयो। अनि हेरी उहाँ भक्तकुमारी घले भन्छ मेरो आमालाई। अनि मलाई भन्छ तपाईँकी छोरी भद्रकुमारी घले उहाँ शास्त्री पढ्दैछ बनारसमा भन्छ। कसरी थाहा पायो यो मोरोले भन्छु म चाहिँ। अनि ए सुब्बा जा अबिर किनेर ले भनेर अबिर ल्याएर त बाबु मलाई त टिका लगाइदिएर त अञ्चल सभापति बनाइदियो महिला सङ्गठनको, जनकपुर अञ्चलको। यो महिला सङ्गठनको विधान र नियमावली, तपाईँ अञ्चल सभापति, यस्ता आमालाई लिएर हिँड्ने, आमाको चिन्ता नगर्नु, आमाको सबै सुरक्षा मै गरिहाल्छु अञ्चलाधीशले। तपाईँले त अब यहाँ महिलाहरूलाई हाँक्नु पर्यो पो भन्छ है, मलाई त टिका लगाइदियो। अनि विधान बुझायो। अनि धर्मशालामा गएर विधान हेरेको, शास्त्री पढिरहेको मान्छेले बुझिहाल्छ नि होइन। अनि भोलिपल्टै उठेर म गएँ सर्लाही। सर्लाहीमा 11 गाउँ पञ्चायतमा कमिटी गठन गरेर जिल्ला कमिटी गठन गरेँ। त्यस्तै त्यो महोत्तरी त्यही भइहाल्यो। अञ्चलाधीशको त्यो 11 गाउँ पञ्चायत घुममा कमिटी गठन गरेर त्यहीँ जिल्ला कमिटी गठन गर्ने, धनुषा 3 कमिटी जिल्लाको कमिटी गठन गरेर अनि दिइराखेँ अञ्चलाधीशलाई। त अञ्चलाधीश त हेराइ हेराइ भयो, मान्छेले त्यसै भन्या रहन्छ भद्रकुमारी घलेमा केही रहेछ भनेर। त्यसो गरेर तपाईँको रामेसाब सामेसाब सब घोडा चढेर गएर त्यही एक महिनामा अञ्चल कमिटी गठन गरेर दिइराखेर, मेरो त त्यो बेलामा मेरो फाइनल इयर थियो 2000 अब कति सालको कुरो भने 18 सालको कुरो हो। अनि आएर थेसिस पनि बुझाउनु पर्थ्यो, थेसिस बुझाएँ गरेर अनि त्यहाँपछि बाटो अञ्चलाधीशजीको ट्रङ्कल आएको आएकै गर्नु थाल्यो, लौ माननीयमा लड्नुपर्छ भनेर। अनि म त सिधै काठमाडौँ आएँ। काठमाडौँ आएर निर्वाचन आयोगमा गएँ। त्यो बेलामा सूर्यप्रसाद श्रेष्ठ पछि आयुक्त पनि भयो, उहाँ त्यो बेला सेक्सन अफिसर थियो। अनिखेरि कता आउनु भएको भन्यो, कता आउनु अनि महिला सङ्गठनको जनकपुरको अञ्चल सभापति माननीयमा उठ्न आएको, नोमिनेसन गर्नु पर्यो भने त 200 रुपियाँ दाम छ भन्छ। 200 रुपियाँ दाम थिएन बाबु। अनि फर्केर आएँ, यसो सोचेँ कहाँ जाउँ भनेको भुवनेश्वरी सत्याल मेरो साथी, उसको बाबु कमिसनर बद्रीप्रसाद थपलिया भक्तपुरमा गएर बास बस्नु गइकन 200 रुपियाँ दाम मागिकन 200 रुपियाँ 500 मागेँ। 500 मागेर आफूलाई खर्च पनि त चाहियो नि। अनि भोलिपल्ट गएर नोमिनेसन गरिवरिकन अनि मेरो त सबै समिति त पहिले गठन गरेको थियो, यहाँ चुनाव हुने डेट सेट तयार गरेर अनि लिएर आएँ, सबै बसमा लिएर आएँ। त्यो बेलामा अलिक कच्चै थियो बाटो त, तर बसमा आउने बस आउँथ्यो, बसमा लिएर आएर अनिखेरि राखेर चुनाव त राम भन्ने रामलाई जिताउँथे, श्याम भन्ने श्याम। मेरो 115 जना भोटर थिए, अरूको केही थिएन। त्यसै आफू आफै नेताहरू आएको थिए। त्यसरी महिला सङ्गठनमा चुनाव लडेर माननीय बनेको बाबु।
यो कति 18-19 सालको?
18-19 सालको कुरो माननीय भएको,
19 सालको कुरो। पहिलोचोटि 19 सालमा माननीय हुनुभएको थियो।
माननीय भएँ
अनि तपाईँ
म। 4 पटक माननीय भएँ महिला सङ्गठनमा। अनि 36 सालपछि जनमत सङ्ग्रह भयो, पञ्चायत चाहिन्छ कि प्रजातन्त्र चाहिन्छ भनेर। पञ्चायत चाहिन्छ भनेर जनताले भनिदिए। हामी जस्तो कार्यकर्ता थियौँ, घर घर पुग्यौँ, मैले बाबु
पञ्चायतको तर्फबाट जानुभयो तपाईँ?
कसको तर्फबाट पछि 2045 सालपछि पनि मैले सूर्यबहादुर थापालाई कति अनुरोध गरेँ कि पञ्चायत नाम दिएर पार्टी खोल्नुहोस्। त्यो मुसाले दुलो नपाए जस्तो पञ्चहरू अहिले भएको छ अघि, सबै तपाईँलाई ओहिरिन्छ तपाईँका पञ्चायत। अलिक मैले अलिक गल्ती गरेछ, आफै उठ्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ, सकिहाल्थ्यो। आफैले चिनेका सबै घुमेका जिल्ला थिए, ठाउँ थिए, सबै थिए। त्यो सूर्यबहादुर थापाको विरोधमा ठक्क पार्टी खोलेर बस्नुपर्ने रहेछ, अलि आँट पुगेन। त्यसरी पञ्चायती व्यवस्थामा लागेर 5 पटक माननीय राज्य मन्त्री नि भएको, सम्मान्य सदस्य पनि बनाइदिनु भयो बिचरा वीरेन्द्र सरकारले।
तपाईँलाई जस्तो पञ्चायतबाटै सांसद हुनुभयो, त्यसपछि सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्दाखेरि पञ्चायतको तर्फबाट तपाईँ चाहिँ मत माग्न जानुभयो होइन?
जहाँ गएँ,
अनि त्यो बेला त्यस्तो किसिमको केही घटनाहरू, स्मरणीय घटनाहरू केही छन् त्यस्तो जुन चाहिँ उल्लेख गर्नुपर्ने, यस्तो भएको थियो भनेर अहिले नि सम्झनामा आएको यति लामो समयमा नि?
गोर्खामा पुगेँ। अघि गोर्खामा पुगेपछि अनि मलाई खुसुक्क राजेश्वरजी त गोर्खाको नेता नि त, भद्रा दिदी तपाईँ चाहिँ नजानु है यो आमसभामा, तपाईँ जानुहोस् काठमाडौँतिर भने। अनिखेरि किन भने त भरे त ओहो विद्यार्थीले उठेर कृष्णप्रसाद भण्डारी र कीर्तिनिधि विष्टलाई मोसर दलेछन्, म चाहिँ काठमाडौँ आएँ। अनिखेरि त्यहाँ बसेर म लमजुङ गएँ। लमजुङ गएको त लमजुङमा त अब महिला सङ्गठनको माध्यम समातेँ मैले। अनि काशीमाया भन्ने त्यहाँ लमजुङको मैया नानी भनिकन एउटा गुरुङनी थिए, त्यो चाहिँ काङ्ग्रेसी रहेछ। अनि गिलुङमा गएको त त्यसले त साथी पनि खोजिदिएन, अनि राति बस्ने ठाउँ पनि दिएन आफ्नो घरमा। अनि को यहाँको प्रधान पञ्च को हो भनेर त ऊ त्यहाँ आएर म गएँ त्यहाँ, ए कता आउनु भएको भने, कता आएको नि तपाईँ प्रधान पञ्च रे, तपाईँ बास बस्न आएको, आज र भोलिलाई खाना दिनु पर्यो, बास बस्नु दिनु पर्यो, मेरो सुरक्षा गर्नु पर्यो भने। त्यहाँपछि भोलिपल्ट साथी खोजिदिएँ भनेको त यत्रो 7-8 वर्षको नानी खोजिदिएछ, एक जोर यसो लुगा यसो झोला पनि छ। अनिखेरि अब कसरी जानु होला भने त एउटा हुलाके त्यो पसगाउँ भन्ने छ माथि कहाँ, त्यो पसगाउँको हुलाके आइपुग्छ। कहाँ बाबु, कहाँबाट आएको बाबु भन्दा पसगाउँबाट हो। को हो तपाईँ? हुलाके। लौ न मलाई पसगाउँ जानु छ, मलाई लिएर जानु, लगिहाल्छु नि हजुरलाई। अब त्यो बेलामा त माननीय भएको अलि धेरै नाम चलिसकेको, अब यो 35-36 सालको कुरो, 18 साल 19 सालदेखिको माननीय भएकी मान्छे। अनि त्यहाँ पसगाउँ पुऱ्याइदियो बिचरा, त्यसैले लिएर गयो। त्यो सानो बच्चाको भरोसामा हुन्थ्यो, हुँदैन थियो। अनिखेरि पसगाउँ गएपछि त्यहाँ 7 फागुनको ठुलो मेला लाग्दो रहेछ, त्यसको मुख्य अतिथि मलाई बनायो। अनिखेरि काङ्ग्रेसी केटाहरूले हामी भद्रकुमारी घलेलाई कालो मोसो घस्छौँ भनेछ। अनिखेरि त्यो काशी मैयाले भनेछ, लु छु त भद्रकुमारी घलेलाई, त्यहाँ त गुरुङ गाउँ नि त बाबु, तिमीहरू केटाहरूको एउटा एउटाको हात खुट्टा भाँचेन भनेदेखि मेरो नाम काशी मैया होइन भनेर महिला सङ्गठनले त्यसो भनिदिएपछि त कसको बाबुको हिम्मत, मलाई केही गरेन, त्यही मात्रै हो, अर्थ केही घटना घटेन।
ए ए जस्तो तपाईँले चाहिँ पञ्चायत, प्रजातन्त्र अनि गणतन्त्र, बहुदल, यी सबै कुरा चाहिँ तपाईँले भोग्नुभयो होइन?
गणतन्त्र अहिले लोकतन्त्र काङ्ग्रेसको,
तपाईँलाई सबैभन्दा उत्कृष्ट लागेको व्यवस्था चाहिँ कुन लाग्यो?
ए बाबु उत्कृष्ट मान्छे हुनु पर्यो नि,
व्यवस्था भन्दा नि उत्कृष्ट चाहिँ मान्छे हुनु पर्यो।
मान्छे हुनु पर्यो, त्यो मान्छेले व्यवस्था बनाउने हो हगि भने मान्छे नै उत्कृष्ट छैन। तर विधान पास गरिसक्यो, एउटै विधान पास गर्नलाई 7 सालदेखिको आएर 36 सालदेखिको आएर अहिले तक लगायो भने तपाईँ आफै सोच्नुहोस् न, कस्ता प्रजातन्त्रवादी, कस्ता लोकतन्त्रवादी, कस्ता गणतन्त्रवादीहरू थुप्रिया छन् यो देशमा। तपाईँ एउटा मात्रै चरित्रवान मान्छे देखाउनुहोस् त, यो चाहिँ नेता धेरै चरित्रवान छ भनेर, यो नेताले यसरी जनताको लागि यसरी काम गर्यो, यसरी त्याग गर्यो, यसरी। अब घुस त पञ्चायती व्यवस्थामा पनि खान्थे भन्थ्यो, हामीले त कहिले खाएनौँ बाबु। म विश्वास अविश्वासको प्रस्तावमा अब हिजो तक उसको सूर्यबहादुर थापाको राज्यमन्त्री भएँ, मलाई लग्यो लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री अनि लावती गृहमन्त्री लगेर तँलाई फुल मन्त्री दिन्छु, तँ कुन चाहिँ मन्त्रालयमा बस्ने रोजेर खा भनेको, मैले मानिनँ। म हिजो तक सूर्यबहादुर थापाको राज्यमन्त्री भएको मान्छे अहिले फुल मन्त्री दिन्छु भनेर यसको पछि पछि लागेर हिँड्नुहुन्छ हुँदैन भनेर म त भागेँ। अनिखेरि त्यसो गरेर गरेको हामी पञ्चायती व्यवस्थाको पञ्चहरू कुन चाहिँ पञ्च छ, यिनीहरूले समात्नु सक्नुपर्छ कि पर्दैन त? यदि पञ्चायती व्यवस्थाको कुनै पञ्च घुसिया थियो भने, पटा थियो भने, कमिसनखोरी थियो भनेदेखि यिनले राख्थे? यी प्रजातन्त्रवादी, यी लोकतन्त्रवादी, गणतन्त्रवादी यी चप्पल पड्काएर आएर अहिले गाडीमा चलेर बसेका छन् यस्ता नेताहरू। तर मैले प्रशंसा गरेको छु कसको भने ओलीजीको, केपी शर्मा ओलीको, जो अहिले प्रधानमन्त्री भएर बसेको छ, उहाँलाई मैले प्रशंसा गर्छु। किन गर्छु भने त्यो लोकतन्त्रको प्रजातन्त्रवादी विधान पास गरेपछि त्यो विधान लागू गर्ने हाउसमा अब ग्याममा काङ्ग्रेस र माओवादी अँगाला हालेर सरकार बनाइरहेको, उसको बाटो थुतेर आफूसँग ल्याएर मिलाउँदा पनि के हेरिबसेको शेरबहादुर देउवा लु भन्नुहोस् त। यो मलाई चाहिन्छ, यस्तो परिस्थिति आउँदैछ भनेर चार चारचोटि प्रधानमन्त्री भएको मान्छेले अलिकति सोच्नु पर्दैन? त्यहाँ काङ्ग्रेसबाट माओवादीलाई खोसेर ल्याएर आफूसँग मिलाएर संविधान लागू गर्ने बेलामा राष्ट्र एक फेर हामी आइमाईलाई कोही अधिकार दिन्छन्? दिँदैन। अहिले जो आइमाईहरू चहल पहल गरेका छन्, अधिकारवादी भएका छन्, त्यो हामी पञ्चायती व्यवस्थाका मान्छेहरूले महिला सङ्गठनले तयार गरेको त्यहाँदेखिको लिएर 45 साल तक पञ्चायती व्यवस्थामा हुँदाखेरि त्यसरी आइमाईहरूलाई हामीले सतर्क गराएको, सजग गराएको, स्वावलम्बी बनाएको। कथा त लामै छ, लामो सुनाऊ कथा।
ठिक छ, त्योभन्दा पनि ठिक छ, ल जाउँ।
ल कसरी भनेदेखि अब महिलाहरूलाई स्वावलम्बी गर्नु पर्यो, सरकारको पास आएछ। त्यो 16,000को मैले तुलसी मेहर गान्धी आश्रममा गएर ठुल्ठुला खास्टो लिएर गएँ आफ्नो जिल्लामा। अनि जाडोको बेलामा एउटा खास्टो एक मुरी धान भनेर भनेको, पछि सुकाई पकाई गरिवरिकन त्यो धान बेच्नु खोज्दा त 200 मुरी धान रहेछ बाबु। 100 मुरी धानले चाहिँ मैले 18 पञ्चायतको 18 जना महिलाहरूलाई जिल्लामा राखेर ट्रेनिङ दिएँ। अनि 100 मुरी धान बेचेर चाहिँ र मैले घरेलुबाट सबै खद्दरको लुगा लगेर दोकान थापेँ सदरमुकाममा। र त्यसरी 18 गाउँ पञ्चायतको 18 जना सेविकाहरू तयार गरेँ, गाउँ सेविकाहरू। ती लेख्न जान्ने, पढ्न जान्ने, सरर लेख्ने, खरर पढ्ने, टाउको दुख्यो भनेदेखि के औषधि गर्ने, यसो बच्चा पाउनु भयो भने कसरी मद्दत गर्नुपर्छ त्यो सबै जान्ने, हिउँदे सागसब्जी रोप्नु जान्ने, बर्खे सागसब्जी रोप्नु जान्ने, सबै यो ती जिल्ला कृषिले ट्रेनिङ दिने, ती हस्पिटलले ट्रेनिङ, डाक्टरले ट्रेनिङ दिएर यसरी ग्राम सेविका तयार गरेर 18 गाउँ पञ्चायतमा गएर 18 गाउँ सभा राखिकन ल धुरीको एक पाथी धान वर्षमा दिनुपर्ने। तिमीहरूको सबै काम यिनले गर्छ। तिम्रो स्वास्नीलाई पढ्न सिकाउँछ, तिम्रो स्वास्नीलाई काने टोपी नानीको सिउनु सिकाउँछ, ठाडो भोटो सिउनु सिकाउँछ, खरर लेख्ने सरर पढ्ने सिकाउँछ, हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी रोप्ने, त्यसरी ग्राम सेविका हामीले बनाएर सरकारसँग एक पैसा नलिकन हेर्नुहोस् भने त्यसै काम हुन्छ। त्यसै भद्रकुमारी घले भएको छु, त्यसै तपाईँहरू जस्तो नौजवान आछन् यहाँ। हामी त त्यसरी काम गरेका मान्छे हौँ, त्यसरी बसेर आज त्यस्ता मान्छे एउटा आइमे देखाउनुहोस् त, कसरी यी दलहरूमा ले कसरी गरेका छन्। त्यसै त्यहाँ धोबी खोलाको त्यसै बगरमा 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई त्यसै पालेको छ। 15 बोरा चामल खाने मान्छे कसरी पाल्यो होला त्यो जमानामा, एक पैसा कसैसँग नलिकन। भद्रकुमारी घले सेवा सदनमा आज तक कुनै व्यक्तिसँग एक पैसा ल्याएको छैन, यो सरकारसँग एक पैसा ल्याएको छैन, यो च्याउपला जस्तो डोनरहरूसँग सहयोग ल्याएको छैन। आफै केही गर्दाखेरि हुन्छ कि हुँदैन? भगवान्ले भनेको छ गीतामा के अर्जुन निश्चित गर, भगवान्लाई सुम्पी, तेरो सबै काम पुरा हुन्छ भनेर। हो कि होइन भने त हो रहेछ, मलाई त पुरा गरिदिनु भएको छ भगवान्ले।
चाहियो भने यही भगवान्लाई भन्छु मैले, ए प्रभु यस्तो यस्तो चाहियो भनेपछि टक्क बनाउँछ बाबु।
जस्तो कि तपाईँले धेरै शासन व्यवस्थाहरूको अनुभव छ, अनुभव सघाल्नु भएको छ, देख्नु भएको छ। तपाईँलाई चाहिँ जनताहरूले अधिकार पाएको, जनताहरू स्वतन्त्र रूपमा चाहिँ आफ्नो अभिव्यक्ति, स्वतन्त्रताको अभिव्यक्तिहरू प्रयोग गरेको, हक अधिकारहरू प्रयोग गरेको चाहिँ कुनमा जस्तो लाग्यो? कुन चाहिँ व्यवस्थामा चाहिँ अलिक उत्कृष्ट व्यवस्था थियो र जनताहरूले चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्न पाथे जस्तो लाग्छ?
ए बाबु, कुरा के भनेदेखि अहिले अब जनता धेरै अब तिखा भइसके है, बाठा भइसके। अब यिनले गरेर बाठा भएका हुन्, हामी पञ्चायतका पञ्चले गरेर 25 वर्ष, 25-30 वर्ष, 2007 सालदेखिको लिएर 2045 साल तक त पञ्चायतकै मान्छेहरूले थेगी थामी राख्यो नि। र अब खसक्क केही हुनु पर्दैन, सबै जनता ओहिरिन्छन् हगि। अब कुलमान घिसिङ चाहियो भनेर आइसके, सबै कराइसके, जुलुस निकालिसके, आदि गरे भनेदेखि अब अर्काले ट्रेनिङ दिइवरी तिखो बनाइसकेपछि त आउने त भयो नि। यिनले के जनता तिखो हुने काम के गरेछ भन्नुहोस् त?
पञ्चायतमा त मान्छेले बोल्न पनि पाउँदैन थियो भन्छन् नि त।
त बोल्नु पाउँदैन थियो त, उसमा राखेको थिएन, उठ भन्दा उठ्नु पर्थ्यो, बस भन्दा बस्नु पर्थ्यो, पढ भन्दा पढ्नु पर्थ्यो, लेख भन्दा लेख, त्यसरी जागृत गरेको हो नि। हामीले काठमाडौँबाट माननीयहरूले उहाँ जिल्ला 75 जिल्लाका सिडिओ र एसपीलाई तह लाएर राख्थ्यौँ। किनभनेदेखि त्यहाँका कुनै आइमेले अन्याय परेछ भनेदेखि उनीहरू बसेर कुरा गर्नु सक्दैन थियो। हामी काठमाडौँबाट बोलिरहेको छौँ, ऊ उहाँ जिल्लामा उठी उठिकन बिचरा कुरा गर्थ्यो भन्ने त्यस्तो प्रकारको हम्काइ, त्यस्तो प्रकारको एउटा शासनमा पञ्चायती व्यवस्था राखे। खैर अहिलेका नेता पनि अहिले जस्तै म अस्ति मलाई कुन चाहिँ भाइले सोध्नुभयो, मैले ओलीजीको बारेमा, केपी शर्मा ओलीकोजीको बारेमा भने कि ओलीजीलाई अब हेर्नुहोस् त कसरी काम गर्ने। एक त के भने थाङ थिलो पारेको छ दलहरूले नै, होइन? अहिलेको व्यवस्था, अहिलेको परिस्थिति, अहिलेको आर्थिक स्थिति, अहिलेको समाज सबै झुत्रो पोचा लगाउने टालो जस्तो बनाएको छ। त्यस्तोमा आएर सरकारले कोही ज्यादुको छडी त होइन, फनक्क घुमाउन साथ सबै थोक टक्क बन्ने, त्यसलाई त बनाउनु पर्यो, त्यसलाई त सपार्नु पर्यो, त्यसलाई त सुधार्नु पर्यो। अब कामै गर्नु दिएको छैन। एक त ओलीजी त्यसै पनि बिरामी मान्छे,
अब दुई तिहाई करिब करिब झन्डै झन्डै दुई तिहाई मत प्राप्त सरकार छ, काम गर्न नदिएको त अब आफ्नै पार्टीबाट हो, त्यो त मिलाउन नसक्नु त केपी ओलीको पनि त कमजोरी होला नि त।
उसैको दलले होइन। कुरा के भनेदेखि अब आफूभन्दा सिनियर केपी ओलीजीभन्दा सिनियर सिनियर नेताहरू छन् होइन। सिनियर तपाईँको बाबु र तपाईँको बाजेमा तपाईँ जति बाटो टाटो पढे लेखे भयो भने तपाईँ केही गर्नु सक्नुहुन्न बाबु। बाबु भनेको बाबु हो, बाजे भनेको बाजे हो। आफूभन्दा सिनियर नेताहरूको सामने जुनियर नेताहरूले केही गर्ने। अब माधव नेपाल भयो, झलनाथ खनाल भयो, वामदेव गौतम भयो, यिनीहरूभन्दा त अलिकति ओलीजी जुनियरै हो। तर ओलीजी जुनियर भए पनि महासभामा अध्यक्ष अलिकति क्षमता नभइकन, व्यक्तित्व नभइकन हुन सक्दैन नि। महासभामा पनि अध्यक्ष बनेर देखाइदिए, प्रधानमन्त्री पनि भएर देखाइदिए। वामदेव गौतम बन्नु सकेन त, ओलीजी प्रधानमन्त्री भएर देखाइदिए। र अहिले पनि साथ दिनु पर्थ्यो नि, कमसेकम आफ्नो दलले त साथ दिनुपर्छ। दलले साथ नदिएर पेटे पेटे कामै गर्नु नदिने।
दलले पनि के भन्छ भने, त्यही दलका अरू नेताहरूले के भन्नुहुन्छ भने केपी ओली निरङ्कुश शैलीमा आफ्नै ढङ्गबाट अगाडि बढ्नुहुन्छ, हामीले भनेको सुन्दै सुन्नुहुन्न भनेर अभिव्यक्तिहरू आइरहेको हुन्छ। अनि उहाँ चाहिँ त्यो आफ्नै ढङ्गबाट अगाडि बढ्ने, दलको कुरा नसुन्ने, छलफल नगर्ने भएपछि त दलले त्यो समर्थन नगर्नु त स्वाभाविकै पनि त होला नि त।
होइन, तपाईँ आफै भन्नुहोस् न, अब हारेर आउनुभएको साँच्चै भन्यो भने नेता हो भने ला पदमा जा भन्दा पनि ए म हारेको नेता अहिले जान्न, जितेर आएर जाउँला गए पनि, त्यसो भन्नुपर्छ नेताले त। म भए त त्यसै भन्ने मान्छे हुँ भनेदेखि अब यहाँ त के लु तैँले मलाई फल्ना ठाउँमा लगेर राख, त्यसपछिबाट मलाई मन्त्री बना, अनिखेरि म दर्रो खर्रो भएर मन्त्री चलाउँछु भन्छन् आजकलका नेताहरू। अब यस्तै यस्तो सब। खैर जे जान्नुहोस्, उनीहरूको दलहरूको कुरामा तपाईँ हामी किन जाउँ, अरू देशको कुराहरू केही गर्नु छ भने सोध्नुहोस्।
होइन भन्दा पनि दलको कुरा भन्दा पनि त्यही दलले अहिले सरकार सञ्चालन गरिरहेछ होइन, यो नेपालको नेतृत्व नेपालको
आज बैठक बसिरहेछ, आज अर्कोचोटि मन्त्रीमण्डलको अब भाग नपुगेकोलाई फेरि भात थप्नु त होला नि।
बसिरहेछ,
काम गर्नु नदिएर खालि मन्त्रीमण्डल मात्रै समातेर बस्ने। अब नयाँ नयाँ मन्त्रीहरू आएपछि नयाँ ढङ्गले फेरि तपाईँ भन्नुहोस् त, एउटा घरमा तपाईँ बसिरहनु भएको छ आफ्नो सबै, भोलिपल्ट फेरि अर्को घरमा, पर्सिपल्ट अर्को घरमा गयो भने त्यही कोठाको यसो भात भान्सा मिलाउनु पनि तपाईँलाई समय लाग्छ, दिमाग लाग्छ, बुद्धि त लाग्छ, भनेदेखि राष्ट्र बनाउनु त लाग्छ नि त समय।
समय लाग्छ। तर जुन किसिमबाट मत आएको थियो, जुन अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ पुरा नहुने भयो भन्ने चाहिँ चिन्ता छ क्या यहाँ ज्यादा।
अपेक्षा पुरा नहुने भनेको त अब काम गर्नु दिए पो पुरा हुने, कामै गर्नु नदिएपछि कसरी पुरा हुने हो?
काम गरे पनि हेर्नु न कस्तो कस्तो काम गर्नुहुन्छ। जस्तो चुनाव हारेको मान्छे वामदेवलाई राष्ट्रिय सभामा ल्याउनुपर्छ हेर्नुहोस्। त्यसै गरी चुनाव जितेको अत्याधिक बहुमतसहित चुनाव जितेको मान्छे रेशम चौधरीलाई जेलमा हत्कडी लाएर राख्नुपर्छ भने
उसले त मान्छे मार्यो, त्यस कारणले गरी लाएर राखेको।
होइन, निष्पक्ष रूपमा छानबिन त गर्नु पर्थ्यो होला नि त। छानबिनै नगरिकन सधैँ त्यो मुद्दालाई
निष्पक्ष रूपमा छानबिन गर्दा पनि अब हत्यारा ठहरियो, हत्यारा ठहरिएपछि त म प्रधानमन्त्री भए पनि त त्यसले सजाय त पाउनै पर्यो नि बाबु।
सजाय पाउनुपर्छ। हत्यारा ठहर्ने त छानबिन भएपछि त्यो छानबिन समितिले ठहर्ने होला नि त, त्यो कुनै व्यक्ति विशेषले ल यो हत्यारा हो भनेर त हत्यारा साबित हुने होइन होला। खैर यो विषयमा यहीँ जाउँ अहिले। तर केपी ओलीले जुन किसिमबाट कामहरू गर्नु पर्थ्यो, जसरी सुशील भट्टलाई केही समय अगाडि नियुक्त गर्नुभयो, त्यसै गरी उहाँ त्यो विषयमा पनि एकदम धेरै जनआक्रोश देखियो। त्यसै गरी अहिले
खैर यति मात्रै हामीले बोल्नुपर्छ, केपी ओली राम्रो नराम्रो यो तपाईँ र मेरो विषय होइन हगि, तर केपी ओलीले जो गरेर देखायो नि, अब केपी ओली पार्टीको पनि अध्यक्ष, केपी ओली बहुमत चुनावमा अध्यक्ष भएपछि बहुमत ल्याएपछि त केपी ओलीले नै जस पायो त्यो बहुमतको, जो कि 2/3 बहुमत ल्यायो हाउसमा, त केपी ओलीले जस पायो, प्रधानमन्त्री उसै नै बन्यो। र केपी ओलीले जो गरेर देखायो, आज सबै विश्वबाट कम्युनिस्ट विचारधारा टाट पल्टिरहेको छ। त्यस्तो बेलामा नेपालमा चाहिँ र केपी ओलीले 2/3 मत ल्यायो, एउटा एक फेरा अवधि पुगिसकेको राष्ट्रपतिलाई फेरि राष्ट्रपति, महिला राष्ट्रपतिलाई राष्ट्रपति बनायो, फेरि 7वटा प्रदेशमा 6वटा प्रदेशमा आफ्नो झन्डा लहरायो। के हेरिरह्यो काङ्ग्रेस, के हेरिरह्यो? राप्रपालाई त टाटै पल्टाइदियो, एउटा भोटमा राख्यो भनेदेखि त्यस्तो परिस्थिति क्रिएट गर्नु यो केपी ओलीको भाग्यले नि साथ दियो, केपी ओलीको बुद्धिले नि साथ दियो बाबु। यो गरेकोलाई त तपाईँले भन्नै सक्नुपर्छ। केपी ओली चाहे जे जस्तै भए तापनि होइन कि केपी ओलीले यसो गर्यो, केपी ओलीले उसो गर्यो, केपी ओलीलाई यसो गर्यो भन्ने तपाईँले यो काम त त्यो उसले गरेको हो नि, म त खालि त्यसको मात्रै कुराकानी गरिरहेको छु। केपी ओली एकदम राम्रो मान्छे हो, केपी ओली एकदम राम्रो गर्छ भन्ने होइन। केपी ओलीले जो गरेर देखायो राजनीतिमा, त्यस्ता गर्नु जो तले सक्दैन। म पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएको मान्छे, राज्यमन्त्री भएको मान्छे, सम्मान्य सदस्य भएको मान्छे, राजा महेन्द्रले ट्रेनिङ दिएकी मान्छे भनेदेखि आज मलाई तपाईँ सोध्नुहुन्छ भने यहाँ झर्रो नेपाली को थियो भन्दा राजा महेन्द्र। नेपाललाई अति माया गर्ने, नेपालीलाई अति माया गर्ने, यो नेपाल बनाऊ भन्छ, तर तपाईँ हाम्रै भाग्य थिएन। त्यस्तो 15-20 वर्ष अरू त्यो राजा बाँचिदिएको भए, राजा महेन्द्र बाँचे, ए नेपाल अर्को अर्को भइसक्थ्यो। राजा महेन्द्र भन्ने त त्यस्ता थिए। बाबु जी हजुर गरिरहेको थियो जवाहरलाल नेहरूको त, जवाहरलाल नेहरूले सिक्किम जस्तो बनाउनु खोज्दाखेरि जुर्को उठेर त्यो सभाबाट उठेर बाहिर निस्किएको, ल तपाईँको युवराजले अब मानेन, मन पराएन यो कुरो भनेर पछि नेपाललाई यस प्रकारले राख्यो।
जस्तो कि अहिले चाहिँ अर्को एउटा विषयले चाहिँ अत्याधिक चर्चा पाइरहेछ, आन्दोलन पनि भइरहेछ यही विषयलाई लिएर। कुलमान घिसिङ जो विद्युत प्राधिकरणको प्रमुख भएर धेरै राम्रो काम गर्नुभयो भनेर वाहवाही पाउनु भएको छ, उहाँलाई चाहिँ फेरि पुनर्नियुक्ति नगरेर सरकारले गल्ती गर्यो भन्ने आवाजहरू पनि उठिरहेको छ।
हो, त्यो गल्ती गरेको छ।
तपाईँ के भन्नुहुन्छ?
किन कुलमान घिसिङले थोत्रो भइसकेको, झुत्रो भइसकेको विभागलाई दिएर कुलमान घिसिङले 130% पर हेड बिजुली खर्च हुनेमा अहिले 260 हो कि 70 पुऱ्यायो। हेर्नुहोस्, त्यसपछि बाटो घाटा खाएको। अब कस्ता भन्नुहोस् त, पञ्चायती व्यवस्थामा आरएनएसीलाई कसैले हेर्नुहुन्थ्यो? इन्टरनेसनल स्तरमा पुगेका आरएनएसीलाई अहिले कुन स्थितिमा बनाएर राख्यो ल हेर्नुहोस्। यो प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि भनेदेखि आज कुलमान घिसिङ जस्तो मान्छे उसलाई चाहिएको छ। त्यो कस्तो मूर्ख मान्छे हो त? त्यो कस्तो सरकार हो? त्यो कस्तो प्रधानमन्त्री हो? त्यो कस्तो मन्त्री हो? कुलमान घिसिङ जस्तो काम गर्ने मान्छेलाई आफूलाई चाहिएको मान्छे, त्यस्तो मान्छे छोड्नुहुन्छ? त्यस्तो मान्छे त प्रत्येक ठाउँमा, प्रत्येक विभागमा, प्रत्येक शाखामा बनोस्, ल्याएर राख्नु सक्नुपर्छ। यी देश बनाउने हो कि पैसा बनाउने हो? तपाईँ हामीले सोच्नु पर्यो नि। आज जनता त उठिरहेको छ, हाम्रो जनता धेरै सजग भएका छन्, बाटा भइसकेका छन्। अब के राम्रो के नराम्रो, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो सबै चिन्ने भइसकेका छन्। यस कारणले उहाँ जनताले त सतर्क भएर काम गरिरहेको छ। ती जनतालाई म धन्यवाद दिन्छु, आशीर्वाद दिन्छु। बुढी मान्छेले त दिने आशीर्वाद हो बाबु। आज बिहान एउटा साहित्यकारको उहाँले लेख्नु भएको कविता पढेँ। कविता चाहिँ कस्ता रहेछन् भने, कविताको बुक चाहिँ उहाँको बारेमा बुझ्नलाई सङ्ग्रहालय जस्तो क्या बनाएको सबै थोक। सानो बुक 80 पेजको बुक रहेछ। नातिनीले ल्याएर यसो देखायो, अनि पढेँ, 2 घन्टामा पढिसिद्ध्याएँ। अनि यसो हेरेको त उसको मोबाइल नम्बर दिएर छ, यो पढिसकेपछि मलाई मोबाइल गर्नु होला। मोबाइल गरेर भने तपाईँले आफ्नो जिन्दगीको सबै सङ्ग्रहहरू राख्नु भएको छ, सङ्ग्रहालय जस्तो मैले बुझेँ भनेर धन्यवाद दिएँ। तर सबै थोक चाहिँ लेख्नु भएको छ। अहिलेको परिस्थिति चाहिँ तपाईँ जस्तो नौजवानले स्पष्ट लेख्नु भएको छैन भने त ठाउँ ठाउँमा इसारा गरेको छु भन्थ्यो। भने यस्तै हो बाबु।
ल ठिक छ, हामी कुलमानको विषयमा नै अलिकति जाउँ। तपाईँले लामो अनुभव छ तपाईँसँग होइन, यो कुलमान जस्तो काम गर्ने मान्छे जसरी काम गर्नुभयो उहाँले, यस्तो मान्छे तपाईँको त्यो जीवनकालमा तपाईँ सांसद हुँदाखेरि, राज्यमन्त्री हुँदाखेरि देख्नु भएको थियो भएको थिएन, भेट्नु भएको थियो भेट्नु भएको थिएन?
बाबु अहिले जुन प्रकारको खुल्लम खुल्ला घुस, खुल्लम खुल्ला के भन्छ ऊ बिर्सिहाल्छु म, यो खाने जो तरिका थियो नि त्यस्तो त्यो बेलामा थिएन। घुस खानु पनि धेरै खानेले सोच्नु पर्थ्यो अघि, कमिसन खानेले पनि धेरै सोच्नु पर्थ्यो। यस्तो खुल्लम खुल्ला जो अहिलेको छ देखिदेखिकन लाजै नमानिकन मन्त्रीहरू यसरी घुस माग्दो रहेछन्। म आफै छक्क परेँ। एउटा मन्त्रीले राजीनामा दिए, अर्को मन्त्रीले फर्क फर्केर आए। अब अहिले त साँचो भनौँ भने मेलम्चीको पानी ल्याएर हामीलाई खुवाउनु पर्ने, अनि हामी सरकारलाई धन्यवाद दिन्थे। त्यो लोकमार्गहरू सबै खुलाउनु पर्ने। अनि अब हेर्नुहोस् त, रेल चाहिँ किनिसक्यो, बाटो बनाइसकेका छैन, ठेकदारसँग कमिसन खाछन् बेसरी, अनि कहाँबाट बाटो बन्नु? अब यहीँ काठमाडौँ भ्यालीभित्रको मात्रै कैयौँ पुलहरू बनाउँछु भनेर ठेकदारले पैसा ल्याएछ। अब मन्त्रीहरूको आरती उतार्दै उति होला ठेकदारलाई, अब उसले समात्दैन, कारवाही गर्दैन। ती अख्तियार क्या हुन्, कसलाई हेरेर बसेका हुन्, किन काम गराउँदैन? अब त प्रदेश सरकार भइसक्यो, प्रदेश सरकारले पनि आफ्नो प्रदेश बनाउनलाई त हेर्नुपर्छ भनेदेखि त्यस्तो भएको हुनाले काम गर्ने कुलमान घिसिङ जस्तो प्रत्येक मन्त्रालयमा त्यस्तो मान्छे भयो भने म बन्छ कि बन्दैन त देश? लु भन्नुहोस् त तपाईँहरू, बन्छ। तपाईँहरू यो बाटो तपाईँहरूले पनि सिक्नुपर्छ बाबु, तपाईँहरू जस्तो नौजवानले सिक्ने नै त्यही हो। मैले 49 33 भाग मैले लेखेको छु बुढौलीको गन्थन, जो तपाईँहरू जस्तो नौजवानलाई अनुरोध गरेको छु। म जवानी हुँदाखेरि 7वटी बुढी पालेको थिएँ। ए 7वटी बुढी पाले मलाई सबै थाहा छ भन्थेँ म, गलत रहेछ। अहिले 90 वर्षको आफू भएपछि बल्ल थाहा भएको छ बुढेसकाल कस्तो रहेछ, के रहेछ, कसरी जुरुक्क उठ्नु सक्दैन, कसरी थचक्क बस्नु सक्दैन, कसरी खुरुक्क हिँड्नु सक्दैन। एउटा यो भगवानको कृपा यो बुढीलाई बोल्ने चाहिँ दिइरहेछ, तपाईँहरूले सोधेको मैले भन्नु सक्छु भनेदेखि यस कारणले तपाईँहरू सबैले सिक्ने कुरो नै यही हो।
अब अहिले ओलीलाई मात्रै गाली गरेर त भएन नि, ओलीलाई काम गर्ने मौका त दिनु पर्यो नि। कहिले नेताहरूले, कहिले आफ्नै नेताहरूले, कहिले के, एक त त्यसै हाम्रो देशको वातावरण छैन। नम्बर एक त पैसाको कमी छ, नम्बर दुई त त्यो पैसालाई उपयोग गर्ने मान्छेको कमी छ। कुलमान घिसिङ जस्तो बुझ्ने मान्छे त्यसरी सब तरिका खालि आशीर्वाद र उसले प्रमोसन भएर माथि माथि पुगेका मान्छेहरू छन्। अब यो सबै त सोच्नुपर्ने, ओलीले सोच्नुपर्छ, ओलीको मन्त्रालय मन्त्रीमण्डलले सोच्नुपर्छ।
तपाईँले अघि एक ठाउँमा थोरै भन्नुभयो, पहिलेको भन्दा अहिले भ्रष्टाचार अझै मौलायो, कमिसनखोर अझै बढी भयो भन्नुभयो। के त्यो पहिलाको व्यवस्थाभन्दा अहिलेको गणतन्त्रमा चाहिँ भ्रष्टाचार मौलाएको, कमिसन मौलाएको र त्यो व्यवस्थाभन्दा यो व्यवस्था चाहिँ अझै खराब साबित भएको हो?
त्यो भद्रकुमारी घलेलाई सोध्नु भन्दाखेरि जनतालाई गएर सोध्नुहोस् न के भन्छ। पञ्चायती व्यवस्था अहिले भन्छ पञ्चायती व्यवस्थै राम्रो थियो, हामीलाई राजा चाहियो भनेर जनता अहिले भनिरहेछन्, उर्लिरहेछन् भनेदेखि यो मलाई म व्यक्तिलाई सोधेर के गर्नुहुन्छ? मैले त भन्नुला अरे, ए भद्रकुमारी घले पञ्चायती व्यवस्थाको पञ्च भएकोले भनी भनेर भन्नु होला अरे। भनेदेखि तपाईँहरू पनि त सोच्ने मान्छे हो भनेदेखि तपाईँले पनि सोच्नु परेन त्यो बेलाको कस्तो स्थिति थियो। मैले भनिरहेको छु तपाईँलाई, पञ्चायती व्यवस्थाको घुसिया हामी पञ्च भएदेखि यिनले राख्थे, बाँकी एक एक उधेरेर राख्थे, केरो छोरा जस्तो छोराएर राख्थे, बकुला सिमी छोरा जस्तो छोडाउँथे। हामीमा त्यस्तो दोषी भएदेखि, त्यस्ता घुसिया भएदेखि यी पञ्चहरूले राख्थे, सबै लगेर झुन्ड्याउँथे ए दलहरूले। भनेदेखि एउटा दलले एउटा पञ्चलाई कहिले दोषी ठहराउनु सक्यो भने यो मैले तपाईँलाई भनिरहेको छु उदाहरण एउटा। अब हामी त्यति विधि घुस खाने भए, घुसिया भएदेखि यस्तो हुँदैन थियो। र यस कारणले अहिलेको परिस्थिति राम्रो छैन बाबु। पैसा त ओहिरेको छ सबै अघि। पञ्चायती व्यवस्थामा यति पैसा आएको भए यो देश कहाँको कहाँ बनिसक्थ्यो।
तपाईँ के देख्नुहुन्छ यो गणतन्त्र यो अहिले जुन किसिमबाट अगाडि बढिराखेको छ यो किसिमबाट अगाडि बढ्न सक्ला अथवा फेरि व्यवस्था परिवर्तन हुनुको विकल्प छैन? के देख्नुहुन्छ तपाईँ अवस्था अबको?
होइन, गर्नु त गर्छ, सिक्दैछन् नि यिनले, गर्न त यिनले गर्नुपर्छ, अरूले त आएर गर्ने होइन। भोट हाल्ने हामीले हो, जनताले हो, होइन? कस्तो मान्छे चाहिन्छ त्यो जनताले त्यस्तो मान्छेलाई भोट हाल्नु पर्यो। अब दलहरूमा एउटा पनि योग्य मान्छे छैनन् भनेदेखि स्वतन्त्रमा उठाएर जो हामीलाई चाहिन्छ फेरि आउँदो चुनावमा सांसद बनाऊ न कुलमान घिसिङलाई, हालौँ भोट सबैजनाले। कुलमान सांसद बन्यो भने एउटा बोल्छ, ढङ्गले गर्छ। कुलमान जस्ता अरू मान्छेहरू हामीले देख्यो भने उसैलाई भोट हालिदिउँ, स्वतन्त्र क्यान्डिडेट बनाउने, उठाउने, उसैलाई भोट हालिदिने। त्यस्तै स्वतन्त्रै स्वतन्त्रको एउटा जत्था बनाएर मन्त्री दुई तिहाई मत ल्याएर बहुमत बनाएर सरकार बनाउनु पनि त सक्छ नि, जनताको हातमा त हो नि सबै कुरो। भनेदेखि यदि यिनले राम्रोसँग यिनले गर्नु यिनले पर्छ, यिनैले गर्ने हो। दलहरू यिनीहरूको हातमा आएपछि, दललाई दिएपछि यिनले बुझ्नुपर्ने, बुझ्दैन। काङ्ग्रेसको हेर्नुहोस् त, एउटा नाथे अध्यक्षपनलाई त्यसरी लडाएछ भने प्रधानमन्त्री र सरकारमा त झन् नलड्ने भने कुरै भएन। त्यस्ता यिनी कस्ता विधि पद र पोजिसनका कुरा गरे लट्ठी मरेको छक्कै पर्छु।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यही व्यवस्था ठिक छ, तर नेताहरूले सिक्दैछन्, यो नयाँ व्यवस्था हो, सिक्दैछन्, यही व्यवस्थाबाट परिवर्तन हुन्छन् नेताहरू पनि, यही व्यवस्थाबाट समृद्ध नेपाल सम्भव छ भन्ने तपाईँको निष्कर्ष रह्यो।
परिवर्तन हुनुपर्छ। हो हो छ। अब के गर्ने, अन्त खोजेर त भयो नि त बाबु। यिनीहरूले सबै आइरहेछ, जनताले यिनीहरूलाई ल्याइराखेको छ भने यिनीहरूलाई सुध्रनु दिनुपर्छ। सुध्रिन्छन्, यिनी मान्छे हुन्, मान्छे भएदेखि सुध्रनुपर्छ। अब त्यो कुलमान घिसिङलाई काममा ल्याएन, त्यसको उपयोग गर्नु सकेन भने यो सरकारले सरकार चलाउँदैन। यो बुझे हुन्छ तपाईँहरूले। योग्य मान्छेको योग्यतै यसलाई चाहिएको छैन भने, खालि पैसा मात्रै चाहिएको छ भने के गर्ने लु भन्नु त। कुलमान घिसिङलाई त अब त्यो ठाउँमा भएन भने त्योभन्दा ज्यादा पावरफुल ठाउँमा राखेर काममा लिनु पऱ्यो नि। कुलमान घिसिङ जस्तो खेरो जानु दिनु हुन्छ।
हुन्छ, हस्, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँहरू पनि यसरी आइदिनु भयो, दुःख पाइदिनु भयो, सोध्नुभयो, मलाई धेरै खुसी लागेको छ। यसरी बुढी मान्छेलाई सोधपुछ गर्दा धेरै धेरै धन्यवाद। नमस्कार।